अब हाम्रो यसमा म एउटा एउटा जिल्लाबाट सुरु गरेँ सर, यसको अवस्था। अब नवलपरासीमा सर, नवलपरासीमा 31% विद्यार्थी मात्रै पास मार्क ल्याउँछन्, त्यो अवस्था छ। म यो सर्टकटमा भन्दै जान्छु, त्यो कुरा अगाडि पनि म भनिसकेँ। अनि अब म विषय पनि हेर्छु सर एकैछिन, यसमा एकैछिन सर भनेर बुझौँ है सर।
विषय कुन विषय दुइटै हो? थ्योरी मात्रै दुइटै एउटै रहेछ।
गणित विषयमा यो सफ्ट कपी लिँदा पनि हुन्छ सर। गणित विषयमा सर, गणित विषयमा 31%, 31.5%, 6% यो गणितको कुरा है सर। यति बच्चा मात्रै पास मार्क ल्याउँदो रहेछ भनेर बुझौँ है सर। अरू जम्मै हराए हाम्रा ती बच्चाहरू। त्यो गणित अब त्यो 11मा भर्नै नपाउने। ल हेर्नुहोस् कस्तो समस्या छ, म निकाल्दैछु सर। गुल्मीको 40% सबैभन्दा हाई हो यो 5 प्रदेशमा सर। गुल्मीको 40%, अब 5 प्रदेश नम्बर 5 को सबैभन्दा बढी भनौँ न। त्यसपछि अर्घाखाँचीको 32%, रूपन्देहीको 31%, कपिलवस्तुको 20.7, रोल्पाको 18.8 एकदमै तल छ, प्युठानको 29.8, दाङको 26.7, बाँकेको आयो सर। अब बाँकेको हामी 25-25 भन्थ्यौँ नि सर, ठ्याक्कै 26.7। अनि बर्दियाको झन् तल गयो सर 22.7, रुकुमको 23.8। ल अब थोरै भाषागतमा छ, 20% बढाएर लग्ने। अब हामी मोटामोटी 50 र 60 भनेर बुझौँ है सर। यो हाम्रो एकदमै तलका बच्चाहरूलाई 20% ल्याउने मार्क ल्याउने बच्चालाई 50 र 60तिर तानौँ, मेहनत गर्यो पायो नि, त्यहाँनिर मेहनत पुगेन त्यतिखेर बिग्रियो। अनि जुन दिन मेहनत गर्यो त्यो दिन त टप गर्यो नि। हुन त त्यो बेसको कुरो आफ्नो ठाउँमा छ, बेस बलियो छ भने मात्रै राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कता कता त्यस्तो पनि हुन्छ, बेसहरू सबै आफै सुध्रिन्छ अनि टप गर्छ। अनि त्यो टप गर्ने, त्यो टप गर्ने त यहीँ हरायो नि, हो 11मै भर्नै नपाउने भयो, अनि टप कहाँबाट गर्छ? अनि सुन्दै जाउँ सर है, यो अलिकति साह्रै दुःख लाग्नु छ कि म आफै सम्झन्छु कि मेरै बच्चा यस्तो भयो भने त्यो के गर्ने होला। के आशा गरेको छ सामाजिक विकास मन्त्रालयले? गणित र विज्ञान विषयको नतिजामा सुधार ल्याउनु, हाल सामुदायिक विद्यालयमा कार्यरत गणित र विज्ञान विषयसँग सम्बन्धित शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नु, कक्षा 11मा गणित र विज्ञान विषयको नतिजा कमजोर भएका कारणबाट गुमेका अवसरहरूको पुनर्प्राप्तिमा सहयोग गर्नु। म त्यही भन्छु सर, बच्चाको कक्षा 10मा मात्रै लापरवाहीले 11मा भर्न नपाएर उसले डाक्टर र इन्जिनियर पढ्ने बाटो ब्लक भयो। त्यहाँ त्यो 5-6 महिना राम्रोसँग पढिदिया भए त उसो भर्ना हुने नम्बर। अनि यसको लागि एउटा समिति छ सर, सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यू संयोजक हुनुहुन्छ, त्यहाँको सचिवज्यू सदस्य हुनुहुन्छ, त्यहाँको निर्देशकज्यू सदस्य हुनुहुन्छ, तालिम केन्द्र प्रमुख सदस्य हुनुहुन्छ, अनि त्यहीँ सामाजिक विकास मन्त्रालयको शिक्षा शाखा प्रमुख, उच्च शिक्षा शाखा प्रमुख सदस्य हुनुहुन्छ, अनि योजना तथा अनुसन्धान महाशाखा प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्छ। यो समिति त्यहाँ बनेर अनि यो कार्यक्रम अगाडि बढाएको छ। त्यसपछि नतिजा सुधार अभियानको जिल्ला स्तरीय समिति, अब हाम्रो समिति यहाँको सर, प्रमुख जिल्ला समन्वय समिति संयोजक, यसको हामी थोरै दिनमा चाहिँ समिति बनाउँछौँ सर। यो समिति बनाएर यो सबै अनुगमनमा निरीक्षणमा सहयोगहरूलाई सरहरूलाई सहयोग गर्न जानुहुन्छ सर विद्यालयतिर। अनि एकाइ प्रमुख, शिक्षा विकास समन्वय इकाइ प्रमुख हाम्रो सर चाहिँ त्यसमा सदस्य हुनुहुन्छ। अनि त्यसपछि शिक्षा प्रमुख स्थानीय सरहरू, स्थानीय शाखा हेर्ने हाम्रो शिक्षा शाखाका सरहरू सदस्य हुनुहुन्छ, डिभिजन प्रमुखको रूपमा सदस्य सचिव। यो हाम्रो एउटा समिति बन्छ। को भूमिका, अब हाम्रो भूमिका के हुने? समन्वय सहयोग तथा अनुगमन र मूल्याङ्कन, विद्यार्थी तथा शिक्षक सहयोग सामग्री तयारी, वितरण तथा प्रचार प्रसार। अब यसको प्रचार प्रसार रेडियोबाट पनि बात छ सर, रेडियोमा पनि सूचना जान्छ। अनि प्रशिक्षण तालिमका लागि शिक्षक तथा रोस्टर शिक्षकहरूको छनौट, अब यही हाम्रो हुँदैछ यो भनौँ है सर। अनि तालिम कार्यशालामा शिक्षकहरूलाई प्रेषण, भनौँ जानकारी सूचना, अब भनौँ छलफल। शिक्षक व्यवस्थापन हुन नसक्ने विद्यालयहरूमा सर, कहीँ कुनै कुनै विद्यालयमा भनौँ साइन्स म्याथ पढाउने सर नै छैनन् भने त्यो जाने रकम दिएरै सरहरूले व्यवस्थापन गर्ने, हेड सरहरूले त्यसको व्यवस्थापन गर्ने। अनि निदानात्मक शिक्षण अनुगमन, अब सहयोग गर्ने किसिमको चाहिँ निरीक्षण पनि हुन्छ, अनुगमन पनि हुन्छ। सर गरिदिनु सर, अनुरोध मात्रै हो, अब सरहरूको जिम्मा गयो सबै। अब जस्तै त्यहाँ कसैले निरीक्षण अनुगमन गरेर कारवाही गर्न जाने होइन कि सर गरिदिनुहोस् भन्नलाई जाने हो। आज राम्रो गरिदिनुहोस् सर, सुरु नगरेको भए सुरु गरिदिनुहोस् सर, यो समय युज गरिदिनुहोस् भन्नलाई जाने हो अनुगमनमा। कार्यक्रम प्रभाव मूल्याङ्कन अनि यसको मूल्याङ्कन हुन्छ, क्लास चल्यो कि चलेन, विद्यार्थी कति सहभागी भए, सरहरूको इमान्दारिता कस्तो रह्यो, मूल्याङ्कन गर्नेले मूल्याङ्कन गरे कि गरेन, अनुगमनमा गयो कि गएन, यो सबै हेरिन्छ सर। विद्यालयगत अभियान मूल्याङ्कन र उपयुक्त शिक्षकलाई पुरस्कारको लागि सिफारिस भन्ने पनि छ। शिक्षकहरूको पारिश्रमिक भुक्तानी विद्यालयको खातामा सामाजिक विकास डिभिजन कार्यालयबाट हुने, यसको लागि विद्यालयहरूले प्रगति प्रतिवेदन पठाउनु पर्नेछ। यसको लागि सर सरहरूको लागि त्यो रकम जान्छ, हेड सर त्यसको संयोजक हुनुहुनेछ त्यो कक्षा सञ्चालनको, अनि हजुरहरूलाई त्यसको काम गरे वापस सुविधा दिने, अनि हेड पढाउने सरको पनि हाजिरी, विद्यार्थी पढ्ने विद्यार्थीको पनि हाजिरी गराउने सर। अनि हरेक कक्षा डेढ डेढ घन्टाको चलाउने हो सर, विज्ञान 1.5 घन्टाको, गणित 1.5 घन्टाको, अनि क्लास सकभर 50 जना राख्नु उपयुक्त मानिन्छ भन्ने हो। त्योभन्दा बढी विद्यार्थी भयो भने अर्को सरको जिम्मा पनि लगाउने, अर्को क्लासमा पनि चलाउने। अब यो डेढ डेढ घन्टा हामी के सम्झौँ कि सर यो समय दान गर्दैछौँ भन्ने बुझौँ ती बच्चाहरूको लागि। अलि जानिराख्ने, विद्यार्थीले पनि के गरिदिनु पर्यो, विद्यार्थी यहाँ अभिभावक यहाँ छैनन् तैपनि हामी सुनौँ है सर। प्रश्नपत्र ग्रिडको राम्ररी अध्ययन गर्ने, विद्यार्थीले पनि त्यो कुन च्याप्टरबाट कस्ता कस्ता क्वेसन आउँछन्, कति कति नम्बरका आउँछन् हाम्रो छन्, त्यो यसो हो यसो गर्नुहोस्, राम्रो गर्नुहोस्, अब यो थोरै टाइम बाँकी छ भनेर हजुरले कसरी तिनलाई भनेर हुन्छ, अब के गरेर हुन्छ। अब अभिभावकको भूमिका, अभिभावक त यहाँ छैनन्, अब हामी नै अभिभावक भयौँ है सर, अब त्यही मान्नु पर्यो। अनि अभिभावकको भूमिकामा सर घरमा उपयुक्त शैक्षिक वातावरणको सिर्जना गर्ने, नियमित रूपमा विद्यालयमा गई शिक्षकसँग अन्तर्क्रिया गर्ने, बालबालिकाका राम्रा नराम्रा पक्षहरू शिक्षकसँग छलफल गरी समाधान निकाल्ने, सकारात्मक तथा आशावादी हुने, खानपिन तथा आराम गरे नगरेको ध्यानमा राख्ने, घरमा पढाइ हुने वातावरण सिर्जना गर्ने, यो अभिभावकको जिम्मेवारी। अब प्रासरको जिम्मेवारी, अब सरहरू आफै कार्यक्रमको संयोजकको रूपमा काम गर्ने प्रासरहरू, हजुरहरूले सरलाई भन्नु होला है सर। अब हाम्रो यो 150को टार्गेटमा मलाई त के लाग्छ कि 100 पनि पुग्नुहुन्छ कि पुग्नुहुन्न आज। अब यो अभियानमा सरहरूले नआइदिएपछि कता सूचना नपुग्या होला, केही समस्या होला, पर्व पनि छ भोलि होइन, त्यो अनेक कारण होलान्। त्यसैले गर्दा हामी हजुर हाम्रो शिक्षा शाखा प्रमुख सरहरूसँग हामी सल्लाह गर्छौँ, अनि हजुरहरूले पनि तालिम नलिएकाहरूलाई तालिम हुन्छ है भनेर चाहिँ अलिकति सञ्चार जस्तो गर्नु होला सर। तर डेट अहिले फिक्स गर्न मिलेन है सर। हामी त यो पुरै डाटा हेर्छौँ सबै, कहाँको आए कहाँको आएनन्, अनि त्यही अनुसार हाम्रो शिक्षा शाखा प्रमुख सरहरूसँग सहयोग मागेर उहाँहरूलाई हेल्प गरिदिनु सर भनेर चाहिँ अनि फेरि अर्को दिन राखेर पनि पुर्याउँछौँ। अनि म यहाँ पढ्दै गएँ सर, सरको हेड सरको भूमिका, पराको संयोजक रूपमा काम गर्ने, योग्यता प्राप्त शिक्षक वा स्वयंसेवकको व्यवस्था गर्ने, त्यही जस्तै शिक्षक छैनन् भने अर्को सरलाई भए पनि त्यो रकम दिएर। अब हामी यो बुझौँ सर, 50 दिन काम गरेपछि कम्तीमा 20,000 त पाइन्छ पाइन्छ, त्यो हो सर। किनभने एक विषयवाला है सर, गणित पढाउने सरले त्यो एउटा सहयोग चिया खाजा खानलाई सामाजिक विकास मन्त्रालयले दिएको भनेर बुझ्ने। अब त्यो 20,000मा हेड सर हुनुहुन्छ, हेड सरले चाहिँ त्यो उ गर्ने, उहाँको संयोजकको भूमिका हुन्छ। तर यहाँ सरलाई कति दिनु, हेड सरले कति लिनु भन्ने कुरो यहाँ छैन। तर जिम्मेवारी त्यसमा के हो कि हेड सरले मेहनत गर्ने मान्छेलाई दिने हो, सरलाई दिने हो, काम गर्ने सरलाई दिने नै हो। अनि योग्यता प्राप्त शिक्षकको अब व्यवस्था गर्ने, शिक्षकलाई तालिममा पठाउने, अब यो तालिममा यही भयो है सर, तालिममा यही भयो। अनि साप्ताहिक तथा मासिक प्रगति विवरण लिने, अब यसको लागि हाम्रो अनुगमनमा जान्छौँ, हजुरहरूको सम्पर्कमै हुन्छौँ, अनि हाम्रो विद्यार्थी कति आए, पढाइ कति भयो, यसको हाम्रो अन्तिम रिपोर्ट अनुसार बजेट जान्छ है सर खातामा। अनि अभियानको अनुगमन मूल्याङ्कन गर्ने भनेपछि अब हाम्रो समिति हुन्छ, डिभिजन कार्यालय, इकाइका प्रमुख सर, हाम्रा शाखा प्रमुख सरहरूको जिम्मामा जान्छ सबै स्थानीय तहको पुरै विद्यालय। हाम्रो जस्तै 8वटा छ, 8वटैको शिक्षा शाखा प्रमुख सरहरू आफ्नो टिम मार्फत पनि अनुगमनमा सहयोग गर्न जानुहुन्छ। अभियानको प्रगति प्रतिवेदन पेश गरी डिभिजन कार्यालयबाट रकम निकासी सम्बन्धित पक्षलाई भुक्तानी दिने, त्यही कुरा लिने र नतिजाको आधारमा पृष्ठपोषण प्रदान गर्ने। अब सर हाम्रो सरहरूले अगाडि भनिसक्नुभयो, त्यो अहिले भर्खरै चाहिँ परीक्षा भएको छ, कहीँ कहीँ त चाहिँ अब यो टेस्ट भन्ने पनि अझ भइराखेको छ, बच्चाको अवस्था कस्तो छ, त्यसबाट अलिकति ध्यान दिएर हेर्ने हो भने आफ्नो विषयमा हरेक बच्चाको स्तर कस्तो छ त्यतिकै पनि पहिला अध्ययनको लागि प्रेरणा प्रदान गर्ने, प्रत्येक परीक्षापछि अभिभावक बोलाई विद्यार्थीको उपलब्धि विवरण अभिभावकलाई जानकारी गराउने, विद्यार्थीको मूल्याङ्कन गरी विद्यार्थीहरूलाई प्रेरणा प्रदान गर्ने, पुरस्कारको व्यवस्था गर्ने, यो सरहरूलाई भन्यो। अनि त्यसपछि कार्य सम्पादन प्रक्रिया कस्तो छ सर? अब जस्तै यो कार्य सम्पादनकै क्रममा हामी आज भेला भएका छौँ सर, यो सुरुवात हो, यो एउटा झस्काउने सरहरू गएर यो काम गरिदिनुहोस् भन्नलाई मात्रै हो। अनि यसमा विद्यालयहरूको छनौट, विज्ञानको लागि 742वटा विद्यालय प्रदेश नम्बर 5 मा छनौटमा परेको छ, गणितको लागि 888 विद्यालय छनौटमा परेको छ। अनि यसको लिस्ट छ सर, हामीसँग पनि छ, अनि हाम्रो सरलाई पनि हामी दिएका छौँ र अब आवश्यकता अनुसार उपलब्ध पनि गराउँछौँ। अब फोटोकपी गर्नुपर्छ, त्यसरी छ। स्थानीयता जिल्ला समन्वय समिति शिक्षा विकास सरहरूको आफ्नै अन्तर्क्रिया हुन्छ। अब कार्यक्रमको प्रचार प्रसार भन्ने छ कार्यक्रम। अब यो आजको भेटघाट पनि एउटा तालिमको रूपमा भयो, अभिमुखीकरण नै भनौँ है सर, यसलाई अभिमुखीकरण नै भनौँ। कार्यक्रमको अनुगमन निरीक्षण भन्ने हुन्छ, कार्यक्रम सम्बन्ध प्रतिवेदन तयार हुन्छ, पछि विद्यालयहरूलाई सहयोग गरिन्छ विभिन्न किसिमले। अब अर्को एकदमै मेन बुँदा आयो सर, अब सरहरूले अलिकति गएर आफ्नो हेड सरलाई पनि भन्नुपर्ने है सर। 20 वा सोभन्दा बढी विद्यार्थी भई 49, अब एकम 50 है, 49 जनासम्म प्रति विषय 20,000 सहयोग दिने सामाजिक विकास मन्त्रालयले। त्यो सामाजिक विकास डिभिजन कार्यालय मार्फत हजुरहरूको विद्यालयको खातामा जान्छ। यो 1% गर्ने नि सर होइन, किनभने त्यो त जहाँसुकै काट्नुपर्छ, 1% पनि छैन है सर।
लिस्ट अहिले पाइरहेको
त्यस्तोको कुरा हजुरहरूले आफ्नो शिक्षा शाखा प्रमुखलाई सोध्नु होला, खबर पाउनुहुन्छ सर, किनभने उहाँहरूलाई हामी पुरा जानकारी दिन्छौँ है सर। अब जस्तै यहाँ अलिक सम्भव भएन, हुन त लिस्ट सरसँग पनि छ, अहिले पनि भनौँला सर, अहिले अर्को कोठामा भनौँला है सर, अर्को कोठामा छुट्टिएपछि भनौँला है सर, किनभने उहाँ सरले आशा गर्ने अनि त्यहाँ बजेट नजाने।
अब अहिले एकछिन यहीँ होला नि, यो आएको मेटर चाहिँ हामीले पनि कपी पाउनु पाइन्छ गएर आउनु
हुन्छ हुन्छ, पाउनुहुन्छ सर, पाउनुहुन्छ सर। अनि अरू अरू सुन्दै जाउँ है सर, सरहरू अलि ध्यान दिउँ है सर। सरहरू अब म बढी बोलेँ कि कसो नै, यहाँ सरहरूको अरूतिर कुरा हुन लाग्यो।
होइन सर, ठिकै छ।
अनि पहिलो बुँदा भयो है सर, 20 जना विद्यार्थीभन्दा कम भएको विद्यालयलाई छनौटमा राखेका छैन। अनि जहाँको सिकाइ उपलब्धि राम्रो छ त्यहाँको विद्यालय पनि परेको छैन, त्यस्तो पनि छ है सर। अब अर्को बुँदामा आयो 50 वा सोभन्दा बढी विद्यार्थी भई 99 जनासम्मको लागि 28,000 भन्नाले अब यहाँ 28,000 आयो। अब 49सम्मको लागि 20,000 प्रति विषय फेरि है सर, जस्तै विज्ञानको लागि पनि जान्छ, गणितको लागि पनि जान्छ, त्यसको सङ्ख्याको आधारमा है सर, त्यसको चाहिँ हिसाब गरेर जान्छ। अनि 100 वा सोभन्दा बढी 199 सम्मको लागि 38,000, अनि 200 वा सोभन्दा बढीको लागि 54,000। अब चारवटा आइटम बुझौँ है सर, 20,000, 28,000, 38,000, 54,000। 20देखि 49, 50देखि 99, 100देखि 199 अनि 200देखि माथि। अब यो रकम त जान्छ जान्छ सर, जहाँ एकदमै कम जान्छ त्यहाँ बढी म उही 40,000सम्म बुझौँ है सर, कम्ती कम जानेमा 40,000
20भन्दा कम भएकोमा परेन।
पर्दै परेन, कार्यक्रमै परेन। अब हामी के बुझौँ सर, कम्तीमा पनि सामाजिक विकास मन्त्रालयले एउटा खाजा खानलाई भनौँ, चिया खानलाई भनौँ, एउटा राहत मेहनत गरे बापतको खर्च जुन दिन्छ त्यो प्रति विद्यालय 40,000 भन्दा कम जाँदै जाँदैन। अनि अधिकतममा चाहिँ 1,08,000 जान्छ। एउटा विषय मात्रै भयो भने त विषय अनुसार मात्रै जाने हो। आफ्नो तर्फबाट पुरै सके है सर। अनि सरहरूले अब एउटा समूह अब सल्लाह गर्नु होला, एउटा गणित या विज्ञान यहाँ बस्ने पुरै पुरै सरहरू, अनि अर्को कोठा होइन, किनभने हाम्रो सरोकारको विषय पर्या हुनाले, हाम्रो शिक्षा क्षेत्रको लाइन पर्या हुनाले त स्वीकार्नुपर्छ। त्यसैले गर्दा हजुरहरूले इमान्दारी गरेर अनि यहाँबाट जाने बित्तिकै अर्को दिनदेखि कक्षा चलाइहाल्ने छ। त्यो सामाजिक विकास मन्त्रालयको नाममा चलाउने मात्र है सर। त्यो स्कुलले अरू सुविधा सेवा सुविधा जे गरेको छ त्यो गरेको छ, आफ्नो ठाउँमा छ। अनि फेरि अर्को कुरा सर, मानौ कहीँ धेरै जान्ने बच्चाहरू छन्, एकदमै कमजोर बच्चा छन् भने के गर्ने, त्यो हजुरहरूले आफै आइडिया गर्ने। धेरै जान्ने बच्चालाई त्यहाँ आवश्यक फिलिङ छैन भने त्यसको लागि अलग्गै क्लासको व्यवस्थापन गर्नु होला, त्यसरी चाहिँ मिलाएर जाने। अब अन्तिममा फेरि म त्यही भन्ने सर, त्यो झिँगाको कथालाई अब हामी सबैलाई थाहा छ, तर म त्यो झस्काउँछु मात्रै। यसलाई रिचार्ज पनि भनिन्छ है सर, यो रिचार्ज हो। आज त्यो सामाजिक विकास मन्त्रालयले एउटा रिचार्ज गरेर रिचार्ज हुनलाई भनौँ है, रिचार्ज हुनलाई यो 52 दिन अलि सचेत भएर गर्छ। हामी यहाँ परिचित थियौँ तर आज परिचित भयौँ, अनि आज चाहिँ अझ नजिकबाट परिचय हुन्छ भन्दै म आफ्नो पुरा भनाइसहित यो अहिलेको यो उद्घाटन सत्र यहीँ समाप्त भएको जानकारी गराउँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।